प्रहरी सहायक निरीक्षक अर्थात् असै अति महत्त्वपूर्ण मोडेल सेट 17 को समाधान लिएर आएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। इतिहास, संस्कृति र सामाजिक अवस्थासँग सम्बन्धित 10 अङ्कको है करिब 5वटा प्रश्न चाहिँ योबाट सोध्न सक्छ र त्यहीलाई आधार मानेर हामीले केही विशेष प्रश्न उत्तरहरू लिएको छौँ। 236 नम्बरमा सोधेको छ, पाटनलाई लिच्छवी कालमा कुन नामले चिनिन्थ्यो भनेको छ। पटना, युप्राम, युपग्राम, एल भनेको छ। यसको सही उत्तर रहेको छ युपग्राम है, युपग्राम रहेको छ सही उत्तर। तपाईहरुलाई असै स्पेसल PDF notes जुन परीक्षा लक्षित कसरी लेख्ने, कति लेख्दाखेरि कति मार्क्स आउँछ र इङ्ग्लिस, नेपाली, सेवा संविधान सबै विषयको एकदम प्रपरली गाइड भएको नोट्स चाहिन्छ भने एकदम न्यून शुल्कमा 9823150006 मा सम्पर्क गर्न सक्नुहुनेछ है। वाट्सएपमा तपाईहरुले म्यासेज गर्नुहोला। विशेष गरी कक्षा नलिएका साथीहरूलाई, लिइसकेकालाई पनि अब नोट्सहरू कस्तो छ त, अब हामीले लेख्ने तरिकाहरू हरेक कुराहरू जुन सिक्न चाहने इच्छुक साथीहरूका लागि रहेको छ है। तपाईँहरू अब अलरेडी धेरैचोटि इक्जाम दिइसक्नुभएको छ, धेरै ठाउँमा क्लास लिइसक्नुभएको छ, धेरै बुक अध्ययन गर्नुभएको छ, तर पास मात्रै हुनुभएको छैन भने उहाँहरूको लागि चाहिँ नहुन सक्छ उपयुक्त है। किनकि अब उहाँहरूले पढ्न मात्रै बाँकी हो, नाम निकाल्न मात्रै बाँकी हो, हरेक कुरा उहाँहरूलाई टेक्निकल कुराहरू अथवा आइडियाहरू, पाठ्यक्रमहरू सबै कुरा थाहा हुन्छ, खालि पढ्न मात्रै बाँकी हुन्छ। उहाँहरूको लागि चाहिँ यो नोटले काम गर्न नसक्छ होइन, किनकि जसले जे गरे नि आफैले नपढिकन हुँदैन, पढ्नुपर्छ नै। खालि के के पढ्ने, कस्तो पढ्ने भन्ने मात्रै हो। आफूले पढेको इक्जाममा नआइदिन पनि सक्छ होइन। त्यसको लागि यो नोट छ, अब हामीले बनाएको यो विशेषले तपाईँलाई काम गर्न सक्छ, त्यो लिन सक्नुहुनेछ है त। 237 रहेको छ, बिस्कट जात्रा कसले प्रचलनमा ल्याएका हुन् भनेको छ। लक्ष्मी नरसिंह मल्ल, प्रताप मल्ल, जगज्योति मल्ल, गुणकामदेव मल्ल भनेको छ। बिस्कट जात्रा अब काठमाडौँ उपत्यकामा बसोबास गर्ने साथीहरूलाई त थाहा होला, बिस्कट जात्रा जगज्योति मल्ल, सही उत्तर अप्सन नम्बर सी जगज्योति मल्ल। 238 मा सोधेको छ, मल्लहरू भारतको कुशीनगरबाट कतिौँ शताब्दीको सुरुमा नेपाल प्रवेश गरेका थिए भनेको छ। 14औं, 13औं, 23औं, 25औं भनेको छ। 13औं शताब्दीमा प्रवेश गरेका थिए, अप्सन नम्बर बी सही उत्तर। 239 मा रहेको छ, भूकम्पमा परी मर्ने राजा। यो प्रश्न धेरैचोटि आइसकेको छ। प्रताप मल्ल, जगज्योति मल्ल, अभय मल्ल कुनै पनि होइन भनेको छ। 239 नम्बरको यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी। लोकसेवाको प्याटर्न कस्तो छ भन्दाखेरि साथीहरू, एकचोटि सोधेको प्रश्न 2-3 वर्षपछि फेरि रिभिजन भइरहेको हुन्छ है, 2-3 वर्षपछि फेरि रिपिट भइरहेको हुन्छ। त्यस कारणले पुरानो प्रश्न पनि हेर्नुहोला तपाईँहरूले, 2070 सालदेखि अहिलेसम्मको प्रश्नहरू हेर्नुहोला। हामीले त्यसैले मिलाएर बनाउँछौँ है यो मोडल सेटहरू त हामीले नोट्समा पनि राखेका छौँ। 240 मा पृथ्वीनारायण शाहले कान्तिपुरमाथि कुन दिन विजय हासिल गरेका थिए भनेको छ। कान्तिपुर भनेको अब अहिलेको काठमाडौँ हो होइन, त्यतिखेर कान्तिपुर भनिन्थ्यो। जुन जनै पूर्णिमाको दिन, इन्द्र जात्राको दिन, होली पर्वको दिन, बिस्किट जात्राको दिन, यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, अर्थात् इन्द्र जात्राको दिनमा चाहिँ उनले के गरेका थिए भन्दाखेरि जुन विजय गरेका थिए आक्रमण गरेर, जुन कहिले थियो भन्दाखेरि 1825 असोज 13 गते, 1825 असोज 13 गते, यो डेट पनि ख्याल गर्नुहोला। 241 मा रहेको छ, कोशी सम्झौता हुँदा नेपालका प्रधानमन्त्री को थिए? यो प्रश्न पनि धेरै सोधेको छ, यो माथिको पनि, पृथ्वीनारायण शाहको पनि धेरै सोधेको छ, यो पनि धेरै सोधेको थियो है पहिला पहिला, अहिले नि सोध्न सक्छ। कोशी सम्झौता हुँदा नेपालका प्रधानमन्त्री को थिए? बीपी शेरबहादुर, मातृका, सुशीला। अब सुशीला कार्की त अब नेपालकै पहिलो महिला प्रधानमन्त्री हुनुहुन्छ होइन, त्यसरी पनि सोध्न सक्ला, त्यो कुरा नि ख्याल गर्नु तपाईँहरूले। त्यतिखेर मातृका प्रसाद कोइराला है, यसको सही उत्तर रहेको छ मातृका प्रसाद कोइराला सही उत्तर रहेको छ, जुनको मिति 2011 वैशाख 12 गते कोशी सम्झौता भएको थियो। त्यतिखेर हुने बेला प्रधानमन्त्री मातृका प्रसाद कोइराला हुनुहुन्थ्यो। 242 मा सोधेको छ, पाल्पा राज्यका अन्तिम राजा को हुन् भनेको छ। प्रताप सेन, पृथ्वीपाल सिंह, अभय राणापाल, पृथ्वीपाल सिंह रहेको छ। अब यसको यहाँ अप्सन नम्बर दुईटा सेम सेम परेछ, लोकसेवामा त्यस्तो सेम त हुँदैन साथीहरू, यहाँ हाम्रो टाइपिङ मिस्टेक भयो होइन। अब यदि सेम सेम छ भने अब जुन लगाए पनि भयो मिल्छ होइन। त्यस्तो अब यहाँ यसको सही उत्तर रहेको छ पृथ्वीपाल सिंह। 243 मा सोधिएको छ, लिच्छवीकालमा पसलमा लगाइने करलाई के भनिन्थ्यो? यो करसँग त सम्बन्धित त प्रायः सोध्छ तपाईँहरूलाई, चाहे खरदार सुब्बा होस्, निजामतीतिर होइन, चाहे त सुरक्षा निकायतिर होस्। लिच्छवीकालमा कर, तैल कर, कर, सिंह कर, अपन कर। तैल कर भन्ने बित्तिकै तेल सम्झिने है, यो तैल कर, तैल तेल भनेको तेलमा लगाइने कर। कर भन्ने बित्तिकै हामीले के गर्छ सामान्यतया अब गाडीसाडी अब यताउता भन्छ नि, वाणिज्यमा लगाइने कर, यो कर भनेको वाणिज्यमा लगाइन्छ। सिंहकर, सिंहकर भनेको चाहिँ अब यहाँ कुनमा भनेको छ, सिंहकर भनेको चाहिँ कसिङ्गर भन्छ नि, यो कसिङ्गर अथवा यो फर्निचरमा लगाइने कर हो होइन। यो भनेको चाहिँ अब यहाँ हामीलाई सोधेको अप्सन चाहिँ के हो, अपन कर, जुन पसलमा लगाइने कर अपन कर। लिच्छवीकालको कुरा है फेरि यो। त्यसै गरी हाम्रो 244 मा रहेको छ सती प्रथा कसले अन्त्य गरेका हुन्? यो प्रश्न पनि धेरैचोटि सोधेको छ। समग्रमा हामीले 50% पहिला सोधेका, 50% सोध्न सक्ने प्रश्न राखेका छौँ। जुद्ध शमशेर, चन्द्र शमशेर, बुद्ध शमशेर, बौद्ध शमशेर भनेको छ। अब यो दुईटा नाम त थिएनन् जहाँसम्म होइन, यसो अप्सन झुक्क्याउनलाई राखेको हुनसक्छ। अब यहाँ दुईटा मध्ये को त कमेन्ट गर्नुहोस् त। सही उत्तर रहेको छ पक्कै पनि चन्द्र शमशेर है। चन्द्र शमशेरले धेरै राम्रो काम गरेका छन्, त्यस कारणले गर्दाखेरि यहाँ पनि चन्द्र शमशेर। कहिले हटाएका थिए भन्दाखेरि 1977 असार 25 गते, 1977 असार 25 गते। नेपाललाई छुवाछुत मुक्त राष्ट्र घोषणा कहिले गरिएको हो भनेको छ। छुवाछुत मुक्त राष्ट्र घोषणा अर्थात् जुन अब घोषणा त भइरहेछ तर कतै कतै अब अहिले त्यो गाउँ विकट गाउँहरूमा अथवा कतै एकदम पिछडिएको क्षेत्रहरूमा चाहिँ अब अहिले पनि छुवाछुत त कायमै छ भन्ने गरिन्छ होइन। तर पनि घोषणा कहिले गरिएको थियो मुक्त भन्दाखेरि 2063 जेठमा गरिएको थियो है। सही उत्तर अप्सन नम्बर ए, 2063 जेठ 21 गते गरिएको थियो। 246 मा सोधेको छ राजवंशी जाति, यहाँ जति बारे चाहिँ राजवंशी जाति हो यो। राजवंशी जाति तलका मध्ये कुन समूहमा पर्दछ? योबाट पनि प्रश्न प्रायः सोध्छ तपाईँलाई। सीमान्तकृत, लोपोन्मुख, लोपोन्मुख है, लोपोन्मुख हो यो समूह, अति सीमान्तकृत समूह, सुविधाबाट वञ्चित समूह भनेको छ। राजवंशी भनेको प्रायः पूर्वतिर झापातिर पाइने जाति हो होइन, पूर्वतिरका जिल्लाहरूमा पाइने हो। अब यो चाहिँ सीमान्तकृतमा पर्दछ है। अप्सन नम्बर ए सही उत्तर। 247 मा सोधेको छ लार्के जाति नेपालको कुन जिल्लामा बसोबास गर्दछ भनेको छ। लार्के जाति झापा, मोरङ, म्याग्दी, गोर्खा भनेको छ। लार्के जाति यसको सही उत्तर रहेको छ गोर्खा। यो गोर्खाको पनि विशेष गरी तिब्बतको भूभाग हुन्छ अनि त्यतातिर यो लार्के जाति चाहिँ बसोबास गर्दछन्। 248 मा सोधेको छ सुनुवार जातिको पुरोहितलाई के भनिन्छ? योबाट पनि सोध्छ तपाईँहरूलाई प्राय है त। भान्जा, नाक्सो, चेपाङ, नासो। अब भान्जा भनेर त विशेष गरी यो छन्त्यालको उसलाई भनिन्छ पुरोहितलाई होइन, छन्त्यालकोलाई। अनि यो जुन चेपाङकोलाई चाहिँ के भनिन्छ? पाँडेकोलाई चाहिँ जुन पाँडे जातिकोलाई चाहिँ के भनिन्छ? चेपाङकोलाई पाँडे भनिन्छ होइन, चेपाङकोलाई पाँडे भनिन्छ। नाक्सो भनेको चाहिँ अब यसको सही उत्तर नाक्सो नै रहेको छ, अप्सन नम्बर बी। नासो भनेर चाहिँ केलाई भनिन्छ? यसको सही उत्तर चाहिँ नासो रहेको छ है। सुनुवार जातिको पुरोहितलाई चाहिँ के भनिन्छ भन्दाखेरि नासो भनिन्छ। सही उत्तर अप्सन नम्बर डी। यो नाक्सो भनेको चाहिँ फेरि अर्को जिरेल जातिकोलाई भनिन्छ, जिरेल। 249 मा सोधेको छ तल दिएका मध्ये कुन बाजा पञ्चे बाजामा पर्दैन भनेको छ। यो प्रश्न पनि धेरैचोटि सोधेको छ। दमा, ट्याम्को, मादल, नरसिंहा भनेको छ। यसको सही उत्तर रहेको छ मादल पर्दैन है, मादल पर्दैन। पञ्चे बाजा भन्दाखेरि चाहिँ तपाईँले जस्तो दमा, ट्याम्को, नरसिंहा, जुन त्यसै गरी सनहै, झ्याली पर्छ, यसलाई झ्याम्टा पनि भन्छ। 250 मा रहेको छ मयुर टाइम्स कसको कृति हो भनेको छ। नारायण वाग्ले, सुधीर शर्मा, सरुभक्त, कर्ण शाक्य। मयुर टाइम्स, यसको सही उत्तर रहेको छ नारायण वाग्ले।
अप्सन नम्बर ए नारायण वाग्ले है। सुधीर शर्माको चाहिँ प्रयोगशाला भन्ने पुस्तक छ, प्रयोगशाला। सरू भक्तको चाहिँ एकदम प्रख्यात पागल बस्ती भन्ने छ। कर्ण शाक्यको चाहिँ एउटा यो सोच खोज है। कर्ण शाक्य भर्खरै अहिले विवादित हुनुभएको छ। उहाँ सायद यता फेवातालको जुन तालको अथवा कता कता के भनेर चाहिँ उहाँको समाचार आइरहेको थियो होइन। कर्ण शाक्य उहाँले चाहिँ सोच खोज भनेर चाहिँ पुस्तक लेख्नु भएको छ। मैले पनि सोच भन्ने पुस्तक चाहिँ पढेको छु, एकदम बबाल लेख्नु भएको छ। खोज त पढेको छैन, सोच चाहिँ पढेको छु। उहाँले पुस्तक चाहिँ राम्रै लेख्नु भएको छ यो। एनिवे हामीले यसलाई टु बी कन्टिन्यू गर्नेछौँ। कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। हवस् त, नमस्कार, जय नेपाल।